जापानको कार्यस्थलमा काम गर्नको लागि एकदमै आवश्यक शब्दहरू सिक्न तयार हुनुहुन्छ? ल, आजको यो विश्लेषणमा हामी काममा दिनहुँ प्रयोग हुने महत्त्वपूर्ण जापानी शब्दहरू सिक्नेछौँ। हाम्रो लक्ष्य भनेको यी शब्दहरूलाई राम्रोसँग याद गर्ने हो ताकि पछि सजिलो होस्। सुरु गरौँ है त। आज हामी जम्मा 20वटा तर सबैभन्दा महत्त्वपूर्ण शब्दहरूमा ध्यान दिनेछौँ। हाम्रो उद्देश्य भनेको यी शब्दहरूलाई सँगै मिलेर कण्ठ पार्नु हो। यसो गर्दा कार्यस्थलमा कुराकानी गर्न धेरै सजिलो हुन्छ।
ल, हाम्रो पहिलो खण्ड। यसमा हामी सञ्चार र सुरक्षासँग जोडिएका आधारभूत शब्दहरू सिक्नेछौँ। कार्यस्थलमा दिन सहज र सुरक्षित बनाउनका लागि यी शब्दहरू जग जस्तै हुन्।
शब्दहरू कण्ठ पार्नुभन्दा पहिले जापानको एउटा एकदमै प्रसिद्ध व्यापार सिद्धान्त बुझौँ है, होरेन्सो। यो भनेको हो कोकु, रेनराकु र सौदान हो, अर्थात् रिपोर्ट गर्ने, सम्पर्क गर्ने र सल्लाह गर्ने। टिममा मिलेर काम गर्नको लागि यो सिद्धान्त एकदमै महत्त्वपूर्ण छ।
ल, अब शब्दहरू याद गर्ने पालो। त्यही हो रेन्सो सिद्धान्तका तीन शब्दहरूबाट सुरु गरौँ। पहिलो हो होकोकु, हौकोकु। यसको अर्थ हो रिपोर्ट गर्ने, रिपोर्ट गर्ने। दोस्रो रेनराकु, रेनराकु। यसको अर्थ हो सम्पर्क गर्ने, सम्पर्क गर्ने। अनि तेस्रो सौदान, सौदान। यसको अर्थ हो सल्लाह गर्ने, सल्लाह गर्ने। अब सुरक्षासँग सम्बन्धित शब्दहरू हेरौँ। आन्जेन, आन्जेन। यसको अर्थ हो सुरक्षा, सुरक्षा। कुनै कुरा पक्का गर्नु पर्यो भने खाकुनिन, खाकुनिन भनिन्छ, अर्थात् यकिन गर्ने, यकिन गर्ने। र अन्त्यमा चुई, चुई, जसको अर्थ हो सावधानी, सावधानी। अब दोस्रो खण्डमा जाउँ। यहाँ हामी कामलाई अझ प्रभावकारी बनाउन चाहिने मुख्य प्रक्रियाहरूसँग सम्बन्धित शब्दहरूमा ध्यान दिनेछौँ।
ल, अब यी शब्दहरू अभ्यास गरौँ है। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि जुनबी, जुनबी गरिन्छ। यसको अर्थ हो तयारी, तयारी। कामको गुणस्तर सुधार्न काइजेन, काइजेन आवश्यक छ, जसको अर्थ हो सुधार, सुधार। अनि महत्त्वपूर्ण जानकारीलाई खिरोखु, खिरोकु गरिन्छ, अर्थात् रेकर्ड, रेकर्ड। यी शब्दहरूले कामको गुणस्तर बढाउन मद्दत गर्छन् नि।
अब तेस्रो खण्ड। यसमा हामी कार्यस्थल, त्यहाँ प्रयोग हुने औजारहरू र आफ्नो व्यक्तिगत जिम्मेवारीसँग सम्बन्धित शब्दहरू सिक्नेछौँ। आफ्नो कामप्रति उत्तरदायी हुन यी शब्दहरू जान्नै पर्छ।
ल, अब यी शब्दहरूलाई पनि दिमागमा राखौँ। काम गर्न चाहिने दोगु, दोगु। यसको अर्थ हो औजार, औजार। अब सफाईसँग सम्बन्धित तीनवटा शब्दहरू हेरौँ। पहिलो सैसो, सैसो, अर्थात् सफाई, सफाई। त्यसपछि सेइकेचु, सेइकेचु, अर्थात् स्वच्छता, स्वच्छता। र सैरी, सैरी, अर्थात् व्यवस्थापन, व्यवस्थापन। आफ्नो कामप्रति सेकिनिन, सेकिनिन हुनैपर्छ, जसको अर्थ हो जिम्मेवारी, जिम्मेवारी। अनि यदि कुनै गल्ती वा कमी भयो भने त्यसलाई फुबी, फुबी भनिन्छ, अर्थात् कमी वा खराब, कमी वा खराब।
ल, हामी चौथो खण्डमा आइपुग्यौँ। यहाँ हामी टिममा मिलेर काम गर्न र आफ्नो स्वास्थ्यको लागि आवश्यक शब्दहरू सिक्नेछौँ। समूहमा काम गर्दा यी शब्दहरू एकदमै महत्त्वपूर्ण हुन्छन्।
ल, अब यी तीन महत्त्वपूर्ण शब्दहरू अभ्यास गरौँ। टिममा काम गर्दा क्योर्योकु, क्योर्योकु चाहिन्छ, अर्थात् सहयोग, सहयोग। आफ्नो ताइचो, ताइचो वा स्वास्थ्य अवस्थाको पनि ख्याल राख्नुपर्छ, स्वास्थ्य अवस्था, स्वास्थ्य अवस्था। र कामको सिफ्ट वा पालोलाई खोताई, कोताई भनिन्छ, पालो, पालो। आफ्नो स्वास्थ्य र सहकर्मीसँगको सम्बन्ध राम्रो बनाउन यी शब्दहरू नबिर्सनुहोला है। र अब हाम्रो अन्तिम खण्ड। यसमा हामी कार्यस्थलका निर्देशनहरू र नियमहरू बुझ्नका लागि चाहिने शब्दहरू सिक्नेछौँ। यी शब्दहरूले नियम पालन गर्न र निर्देशनहरू राम्ररी बुझ्न मद्दत गर्नेछन्।
ल, हाम्रो अन्तिम दुई शब्दहरूलाई पनि कण्ठ पारिहालौँ। सिजी, सिजी, यसको अर्थ हो निर्देशन, निर्देशन। र अर्को शब्द हो खिन्ची, खिन्सी, जसको अर्थ हो निषेध, निषेध। यी दुई शब्द बीचको फरक बुझ्नु एकदमै जरुरी छ। एउटाले के गर्ने भनेर बताउँछ, अर्कोले के नगर्ने भनेर।
ल, अब सबैभन्दा महत्त्वपूर्ण शब्दहरूलाई एकपटक सर्र सम्झिहालौँ। सुरक्षाका लागि के थियो? आन्जेन, आन्जेन। स्पष्टताका लागि काकुनिन, काकुनिन। सञ्चारका लागि होकोकु, होकोकु। टिमवर्कका लागि क्योरियोकु, क्योरियोकु। र स्वास्थ्यका लागि ताइचो।
ताइचो। यी शब्दहरू दिनौँ काममा प्रयोग हुन्छन्, त्यसैले यिनलाई राम्रोसँग याद गर्नुहोला।
आज हामीले 20वटा महत्त्वपूर्ण शब्दहरू सिक्यौं। अब एकछिन सोचौँ त, यी शब्दहरूमा पोख्त हुँदा आफ्नो काममा सफल हुन कसरी मद्दत पुग्ला? यो प्रश्नको जवाफले नै यी शब्दहरूको महत्त्वलाई अझ राम्रोसँग बुझाउनेछ। अर्को विश्लेषणमा फेरि भेटौँला।